गेम अघिल्लो म्याचहरूको तुलनामा समग्र आज थ्री स्टारले चाहिँ आफ्नो लयमा फर्किने कोसिस गरिएको थियो। हामीसँग जुन विदेशी खेलाडी थियो उसकोबाट पनि हामीले सन्तोषजनक पर्फर्मेन्स नै पायौँ। आज फर्स्ट डे भएको कारणले गर्दा पनि उसको टेम्परेचर यहाँको एटमोस्फियरसँग ऊ भिज्न नसकेकै हो। समग्रमा गेम राम्रै थियो, गोल स्कोरिङ निस्केन। के प्रश्न
पाँच गेममा 6 पोइन्ट थ्री स्टारको यो कसरी एनालाइज गर्नुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ अब यो मोडर्न फुटबलमै भन्नुपर्छ, जताततै यस्तै छ। जस्तो अर्गनाइज डिफेन्सिभको विरुद्धमा अर्गनाइज स्कोरिङ निकाल्नु भनेको एकदमै मुस्किलको काम हो। अब अहिले त जताततै एउटा डिफेन्डरलाई चाहिँ अर्गनाइज भएर डिफेन्स गर्न सजिलो छ, तर एउटा एट्याकरलाई चाहिँ फ्र्याक्सन अफ टाइममा चाहिँ स्कोरिङ सिचुएसनहरू क्रिएट गर्नुपर्ने हुन्छ, त्यो गोल गर्नलाई चाहिँ मुस्किल पर्छ।
तपाईँहरूले मागेको चाहिँ के थियो लास्टमा?
यसमा चाहिँ अब लज अफ the game हामी अपडेट हुन नसके हो या रेफ्री लाइन अपडेट हुन नसकेको के हो, त्यो अनप्लेन गेम सिचुएसन थियो। त्यति बेला फेयर प्ले रेफ्रीले चलाइदियो, त्यति बेला गोलकिपरले समाएको बल भुइँमा झार्यो र त्यसलाई जब हाम्रो स्ट्राइकरले प्रेसर दिन गइसकेपछि उसले फेरि समायो, जबकि लज अफ the गेममा गोलकिपरले समाइसकेको बल भुइँमा झारिसकेपछि फेरि समाउन पाउँदैन जस्तो लाग्छ। त्यो नियम यदि छ भने चाहिँ अब हामी अन्यायमै परेको हो। किन भन्दाखेरि त्यसमा एउटा डेन्जर मुभमेन्टहरू तपाईँहरूले याद गर्नुभएको भएन। जब स्ट्राइकर के अरे गोलकिपरले त्यो भुइँमा झरेको बल स्ट्राइकरले समाउन जाँदाखेरि हाम्रो टिम सबै लिफ्ट भइसकेको थियो, अप भइसकेको थियो, उसले समाएर क्विक काउन्टर फालिदिँदाखेरि त्यो बल हाम्रो पोस्टमा गइसकेको थियो। त्यति बेला गोल स्कोरिङ भएको भए त हामी त अन्यायमै पर्थ्यौँ, हामीले 3 पोइन्ट पनि गुमाउन सक्थ्यौँ नि त।
तपाईँहरू आफै कन्फर्म हुनुहुन्न भने चाहिँ त्यहाँनिरबाट चाहिँ त्यसरी जुन
होइन, हामी कन्फर्म भएर नै जस्तो फेयर प्लेको सिचुएसन जुन थियो, गोलकिपरले हातले नछोइएको भए केही फरक पर्दैन थियो, तर गोलकिपरले हातले समाएर बल भुइँमा झारिसकेको अवस्था छ, उसले 2-3 स्टेप अगाडि बढाइसकेको पनि छ खुट्टाले, र त्यो अवस्थामा जब स्ट्राइकरले मुभमेन्ट लियो त्यसपछि उसले समाइदियो, त्यो त हेर्दाखेरि फल देखिन्छ नि। यति धेरै हामीले लगानी गरेका हुन्छौँ, क्लब, प्रशासन, हरेक अफिसियलहरू सबैबाट यति ठुलो लगानी भएको हुन्छ, त्यो लगानीको बारेमा चाहिँ एन्फा अपडेट हुन नसकेको हो कि होइन? जस्तो अब हामीले केही बोल्नै मिलेन। अब आज फेरि रेफ्रीको बारेमा केही विषय बोलिदिउँ, अब बोल्ने बित्तिकै सर्ट सर्ट येलो कार्ड निकालेर दिइसक्नु भएको छ, जसको हातमा लट्ठी उसैको भैँसी, हामीले बोल्न नै भएन नि। अब त रेफ्रीको बारेमा बोलौँ, अर्को म्याचमा फेरि हामीलाई बेन्चमा नै बस्न नमिल्ने बनाइदिने हो कि होइन? अब सर्वे सर्वा भइसकेको छ एन्फामा, अब भोलि रेफ्रीलाई एन्फाले पनि कारवाही गर्न सक्ला कि नसक्ला? अब कारवाही गरौँ, फेरि सबैजना हडतालमा उफ्रिएर भोलिपल्टै पत्र पठाएर हामी लिग खेलाउँदैनौँ भनिदिने हो कि? गाह्रो चाहिँ मुस्किल, हामीलाई नै गाह्रो हो क्या, न एन्फालाई पनि सजिलै होला, रेफ्रीलाई पनि सजिलो, गाह्रो त क्लबहरूलाई छ। यत्रो लगानी गरेर त्यत्रो खेलाडीहरू हायर गरेर हामीले दिनरात दुःख गरिरहेछौँ। अघिल्लो म्याचको तुलनामा तपाईँहरूले हेर्नु भएको छ थ्री स्टारको गेममा कति चेन्जेस छ भनेर, तर सानो सानो गल्तीले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो लगानी डुबाउनु परिरहेको छ।
तपाईँहरू
गरेर केही फाइदा हुने भए त गर्नुहुन्थ्यो होला, अब फाइदा छ जस्तो लाग्दैन मलाई।
जस्तो तपाईँले अफिसियली त्यहाँनिर रिपोर्ट गरेर फाइदा हुन्छ कि यहाँ बोलेर हुन्छ होला?
अब अहिले त बोल्न पनि फाइदा छ जस्तो लाग्दैन, किन भन्दा म एक्लै यहाँ आएर रेफ्रीको विषयमा कुरा उठाएको छैन। तपाईँले हरेक दिन हरेक म्याचमा हरेक कोचले रेफ्रीको विषयमा कुरा उठाइरहनु भएको छ र योभन्दा अघिल्लो पल्टको म्याचहरूमा पनि हामी त हाम्रै गल्ती भन्छौँ, हाम्रै कमजोरी भन्छौँ, रेफ्रीको बारेमा अहिलेसम्म बोलेको थिएनौँ नि त, होइन? जब अन्याय परिन्छ तब बोलिन्छ नि।
अरूको म्याचहरू पनि हेर्दाखेरि हाम्रो क्लबहरूको गेम र रेफ्रीले खेलाउने उसमा कतिको फरक देख्नुहुन्छ?
कतिपय अवस्थामा चाहिँ गेम अति नै राम्रो स्मुथली गइरहेको हुन्छ, तर रेफ्रीको सानो सानो डिसिजनले पनि उनीहरूले राम्रो राम्रो सानो सानो कुराहरूमा पनि ध्यान पुर्याउन नसक्दाखेरि चाहिँ पोइन्ट लस हुनुपर्ने अवस्था, कतै पोइन्ट बाँड्नुपर्ने अवस्था चाहिँ अघिल्लो म्याचहरूमा देखेको छु।
जस्तो थ्री स्टारको त्यो पर्फर्मेन्स जस्तो आइरहेको छ, त्यो नाम अनुसारको आइरहेको छैन होइन, खेलाडीहरूले अब तपाईँले जज गर्नुभयो होला, तपाईँहरूको कोचिङ स्टाफ बिच पनि केही समस्या भइरहेको होला?
होइन, अब तपाईँले जस्तो थ्री स्टारको नाम भन्नुभयो, त्यसमा चाहिँ अलिकति गाह्रो नै हुन्छ मलाई जवाफ दिन पनि, किन भन्दा थ्री स्टारको बेन्च, थ्री स्टारको प्लेयर सबैलाई एकपल्ट विगतसँग तुलना गरिदिनु भयो भने चाहिँ थ्री स्टारको गेम पहिलाको जस्तो छ कि छैन भनेर एन्सर दिन सजिलो हुन्छ।
तपाईँको यो फरेनर
चाहिँ अफिसियललाई नै सोध्नुपर्छ, मलाई नि त्यसको बारेमा चाहिँ राम्रोसँग जानकारी छैन।
पर्फर्मेन्सलाई अलिकति भनिदिनु न, त्यो पर्फर्मेन्स चाहिँ कस्तो?
पर्फर्मेन्स उसको ठिक छ, उसको आफ्नो पोजिसनबाट जुन खेल्नुपर्ने थियो, हामीले उसलाई दिएको ड्युटी उसले फुलफिल गरेको छ, उसले ड्युटी फुलफिल गरेको छ। तर उसलाई चाहिँ जुन काठमाडौँको टेम्परेचर चाहिँ उसलाई अलिकति गाह्रो भएको छैन। उसको बिस्तारै पछिको उसको फिजिकल कन्डिसन हेर्दाखेरि चाहिँ ऊ एकदमै डाउन भइसकेको थियो, जसले गर्दा चाहिँ हामीले चेन्ज गर्नु पर्यो।